आर्थिक वर्ष अन्तिममा जथाभावी खर्च गरे पनि सरकारले अनुमान गरे अनुसारको खर्च लक्ष्य भेट्टाउन सकेन। विकासतर्फको कुल पुँजीगत खर्च मध्ये 35% असारमै सकिएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। गत साउनदेखि पुससम्मको खर्च प्रगति उल्लेख्य हुन नसकेपछि सरकारले बजेटका लक्ष्य मध्यावधि समीक्षा मार्फत घटाएको थियो। सरकारले आर्थिक वर्ष 2075-76 का लागि छुट्याइएको बजेट 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँ पुरै खर्च हुन नसकेपछि मध्यावधि समीक्षा मार्फत 11 खर्ब 99 अर्ब 15 करोड 43 लाख रुपैयाँ खर्च हुने नयाँ लक्ष्य निर्धारण गरेको थियो।
मन्त्रालयलाई मात्रै दिएर हुने कुरा त होइन, फेरि अर्थ मन्त्रालय मूल हो, तर उसले मात्रै सबै कार्यक्रम सिद्ध्याउने त होइन।
यसमध्ये आर्थिक वर्ष 2075-76 मा पुँजीगत खर्च 76%, चालु खर्च 85% र वित्तीय खर्च 91% रहेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। संघ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँड तथा आयोजनाहरूको हस्तान्तरण हुन ढिलाइ, कर्मचारी समायोजन र सरकारको ध्यान कानून निर्माणमा बढिरहेका कारण खर्च कम भएको अर्थ मन्त्रालयको दावी छ।
85%, सरी 76% चालु खर्चमा 85%, पुँजीगत खर्चमा 76% र वित्तीय व्यवस्थामा चाहिँ 91% गरी करिब करिब 83% भन्दा माथि चाहिँ खर्च हुने अनुमान रहेको छ।
गत पुसमा अर्थमन्त्री खतिवड़ाले 8 खर्ब 6 अर्ब 50 करोड 64 लाख रुपैयाँ राजस्व उठ्ने नयाँ अनुमान तय गरेकोमा 8 खर्ब 34 अर्ब अर्थात् 97% राजस्व संकलन गरेको अर्थ मन्त्रालयको दावी छ। तर महालेखा परीक्षकले भने 88% मात्रै राजस्व संकलन भएको जनाएको छ।
राजस्व सङ्कलनको लक्ष्य पनि हामीले संशोधित लक्ष्य चाहिँ 860 अर्ब थियो। यो 860 अर्ब लक्ष्यमध्ये मैले अहिलेसम्म प्राप्त गरेको सूचना अनुसार लगभग लगभग 835 अर्ब जति, करिब करिब 97%।
ढुकुटीमै थुप्रिँदा आफ्नो कार्यक्षमतामाथि नै प्रश्न उठ्ने भएपछि विगतमा झैं यसपालि पनि सरकारले असार लागेपछि चेक काट्ने र निकासा गर्ने क्रम बढाएको थियो। महालेखा नियन्त्रक कार्यालयले सोमबार मात्र नियम विपरीत करिब 24 अर्ब रुपैयाँ निकासा गर्यो, जबकि असार 25 गते खाताबन्दी गर्नुपर्ने व्यवस्था छ।